पछिल्ला वर्षहरूमा नेपालमा उत्पादन हुने अण्डा एन्टिबायोटिक रहित बनेका छन्। सरकारले कुखुरामा एन्टिबायोटिक प्रयोगमा रोक लगाएपछि वैकल्पिक उपाय मार्फत रोग नियन्त्रण गरी अण्डा उत्पादन भइरहेको व्यवसायीहरूले दावी गरेका हुन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका उपप्राध्यापक डाक्टर अनन्त दाहालका अनुसार अधिकांश पोल्ट्री फार्महरूले अब एन्टिबायोटिक प्रयोग नगरेका छन्। उनले नवलपरासी स्थित दाउन्ने एग्रो फार्ममा एन्टिबायोटिक पूर्ण रूपमा निषेध गरिएको उदाहरण प्रस्तुत गर्दै हाल खोप र जडीबुटीजन्य खुराक मार्फत रोग नियन्त्रण गर्ने गरिएको जानकारी दिएका छन्। पहिले दाना र पानीमा प्रयोग हुने एन्टिबायोटिक एजिपी रोकिएपछि अब कुखुरालाई भ्याक्सिन दिइने र खोरमा हर्बल सामग्री खुवाइने गरिएको छ। यसले अन्डामा कुनै अवशेष पुग्ने नगरी रोग नियन्त्रणमा मद्दत गर्ने दाहालको भनाइ छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घका केन्द्रीय अध्यक्ष विनोद पोखरेलले पनि सङ्घभित्रका फार्महरूले एन्टिबायोटिक प्रयोग नगरेको पुष्टि गर्दै गुणस्तरीय अन्डा उत्पादनमा जोड दिइने बताएका छन्। उनका अनुसार जोखिम र खर्च बढे पनि मानव स्वास्थ्यलाई ख्याल गर्दै भ्याक्सिन र हर्बल प्रयोग मार्फत सुरक्षित अन्डा उत्पादनलाई प्राथमिकता दिइएको छ। नेपाल अन्डा उत्पादक सङ्घका पूर्व अध्यक्ष त्रिलोचन कँडेलले कुखुराको रोग प्रतिरोधात्मक क्षमता बढाउन वैकल्पिक उपाय अपनाइएको र नेपालमा उत्पादन हुने अन्डा सुरक्षित रहेको उल्लेख गरेका छन्। तर सीमा क्षेत्रबाट आयात हुने अन्डाको गुणस्तरबारे भने अनिश्चितता रहेको उनको भनाइ छ। फिजिसियन डाक्टर भोजराज अधिकारीले पनि कुखुराको रोग अन्डामा नजाने भएकाले एन्टिबायोटिक रहित अन्डा अझ स्वस्थकर हुने बताएका छन्। उनका अनुसार मानव स्वास्थ्यका लागि अन्डा अझ उपयोगी बन्नेछ।